धन्यवाद यहाँलाई यो समुचित प्रश्नको निम्ति। गिरीलाई सम्झिने भन्दा पनि गिरीलाई पछ्याउने प्रश्नहरू चाहिँ असरल्ल छन्, निरुत्तर छन् अहिले। म चाहिँ गिरीको कविता लेखन, काव्य लेखन, उहाँको साहित्य लेखन, उहाँको रचनाकारिता भित्र भएको जुन एउटा बारुद छ, जुन एउटा दर्शन छ, त्यसलाई चाहिँ पछ्याउनुपर्छ भन्ने मलाई लाग्छ। र म चाहिँ सधैँ गिरीलाई त्यसरी पालन गर्ने अथवा गिरीलाई हृदयभित्र राख्ने, किनकि उहाँले पनि भन्नुभएको छ, बाँच्नु नै किन है खरानी बनेर, बरु एक क्षण बाँचौँ अग्नि ज्वाला जलेर। यो जल्ने कुरा भित्रबाट, तर कसैलाई डराउने, कसैलाई स्वाहा बनाउने, कसैलाई खरानी बनाउने होइन। यो चाहिँ आफ्नो स्वत्व बोध गरेर आफ्नो अनुहारलाई उहाँले भन्नुभएको छ नि, यहाँ त तिमी नचिनिने भएछौ, आफ्नै गाला चाउरी परेको उसलाई थाहा छैन, आँखाका लालीहरू हराएर सुकेर उडेर गएको याद छैन, उसले आफैले आफैलाई नचिन्ने जस्तो भइराखेको छ उसको चिनारी। अहिले हामीले भोगिरहेका कुराहरू एउटा भविष्यवाणीकै रूपमा गिरीले अघिबाटै कवितात्मक भाषा शैलीमा, विचारमा, चिन्तन र मननमा पस्किसकेका थिए। आज आएर ती कुराहरू गीतमा पनि हामी सुनिराखेको छौँ, कवितामा स्वतः पढिराखेको छौँ, तर यो भित्र उहाँको जुन चाहिँ त्यो फिलोसफी छ, दर्शन छ, यो कुरा चाहिँ साँच्चै शाश्वत छ जस्तो मलाई लाग्छ। म दाबी गर्छु, यो कहिले पुरानो भएन, यो नयाँ भइरहनुपर्छ अथवा यो हाम्रो मनमुटुमा थुरिरहनुपर्छ। यसै कारण यो 57औं गिरी जयन्ती पालन गर्दा गर्दै पनि हामीले गिरीको दर्शनलाई चाहिँ अघि राख्नुपर्छ भन्ने मेरो आग्रह हो। उहाँले सब कुराहरू, यो कुराहरू लेखेका छन्। कुनै पनि रचना उहाँले लेखे, गद्य लेखे, पद्य लेखे, समालोचना लेखे, उहाँले नाटकीकरण गरे, उहाँले भूमिकाहरू पनि लेखे। ती सब कुरामा उहाँले एउटा केही भित्र आन्तरिक छटपटी छ। डाक्टर कुमार प्रधानले पनि, इतिहासकारले, उहाँले लेख्दाखेरि गिरीलाई अलग्गै तरिकाले लेखेका छन्। गिरीको मनभित्र र लेखनभित्र भएको स्वजातीय अस्तित्व बोध चाहिँ नितान्त अलग्गै हो। अनि यो कुराबाट चाहिँ हामी फिस्ल्यौँ भने अथवा यहाँबाट चिप्ल्यौँ भने, यहाँबाट हामी स्वखलित भयौँ भने चाहिँ सायद हामी जिउँदैनौँ, हाम्रो इतिहास हराएर जानेछ, हाम्रो अस्तित्व हराएर जानेछ। त्यसै कारण उहाँले लेख्दाखेरि त्यहाँ लेखेको छ, अस्तित्वको हाम्रो मक्किन लागेको टेवालाई काँध हाल्न आउने एक होइन हजारौँ उपस्थिति चाहिएको छ। एक्लो एक्लो जिउने त्यो हजारौँ उपस्थिति अनि अस्तित्वको मक्किँदै गरेको टेवालाई काँध हाल्ने उपस्थिति त्यो कहाँ छ यतिखेर? यो त हामीलाई चाहिने दर्शन हो। स्वतः कविता सुन्ने सुनाउने र त्यसै सोते कानमा त्यसलाई त्यतैतिर बिताउने कुरा छैन। यो भित्र दर्शन छ। यो भित्र भनौँ भने कुनै एउटा राजनेताले भन्नुपर्ने आह्वान छ, कुनै सामाजिक कर्मीले समाज मनोविज्ञानलाई लिएर हिँड्ने सचेतकहरूले भन्नुपर्ने कुराहरू यो भित्र बारुदको रूपमा लुकेको छन्। केवल सानो उदाहरण मात्रै हो। यस कारणले गर्दाखेरि गिरीलाई चाहिँ सधैँ हामी गिरीको गुन्जाइस लिएर हिँड्यौँ भने हामी अघि बढ्न सक्छौँ। स्वतः कवि, कविता र उहाँको जयन्ती पालन गर्ने त त्यो स्वाभाविक रूपमा भइरहन्छन्, तर गिरी अब आएर प्रतिष्ठान भइरहेको छ। यतिखेर मात्रै 2024 सालको यो डिसेम्बर 27 तारिकको यो उज्यालोमा उभिएर हामीले भन्नुपर्दा मुख्य गरिकन आज एउटा खुसीको कुरो चाहिँ यो छ, पहाडको हरेक सङ्घ संस्थाहरूले, माउ संस्थादेखिको लिएर अहिले भर्खर मात्र जुटेका हाम्रा युवा सङ्घ संस्थाहरू, सामाजिक कार्यकर्ताहरू सबैले हरेक क्षेत्रमा सिक्किम, खोटाङ, नेपालतिर पनि यता जम्मै तराई पहाड समुच्चय, कुना काप्ची सबै जग्गामा गिरी जयन्ती पालन गरेर उत्साह दिइरहेको, युवाहरूलाई आह्वान गरिरहेको, त्यहाँनिर गीत जोडिरहेको, त्यहाँ सङ्गीत जोडिरहेको, त्यहाँ कविता साहित्य जोडिरहेको, त्यहाँ सम्भाषणहरू जोडिरहेका, त्यहाँ सामाजिक हाम्रो चेतना जगाउने व्यक्तित्वहरूको मन्त्रणा, उहाँहरूको अभिव्यक्तिहरू यो प्लेटफर्मबाट गिरीको आधारमा गिरीलाई एउटा आधार बनाएर उभिरहेको हामी पाउँछौँ। यो एउटा राम्रो लक्षण हो। यदि हामीले यसलाई निरन्तरता दियौँ भने अनि यही अनुसार युवा वर्गहरूसँग, उत्साहित व्यक्तित्वहरूसँग, विशेष गरिकन मिडिया माध्यमहरूलाई पनि हामी आह्वान गरौँ, यसलाई अलग्ग तरिकाले। उसो त मिडियाले पनि अहिले अब एउटा खोला बगिरहेको जस्तो अवस्थामा बग्ने एउटा बाध्यता छ, तर त्यसका अतिरिक्त यस्ता कार्यक्रमहरूमा युवा गिरीमाथि धेरै शोध कार्य गर्नेहरू, गिरीमाथि खोजी तलासी गर्नेहरूलाई जुटाएर अनि विशेष गरिकन स्थानीय सत्ता शासनबाट पनि अनि विशेष गरिकन शिक्षाविदहरूबाट पनि, साहित्यकारहरूबाट पनि जुटाएर एउटा क्रमशः कार्यक्रम गऱ्यौँ भने यो गिरीको साहित्यभित्र लुकेको हामीलाई चाहिने दर्शन जो शाश्वत छ, यसले हामीलाई जगाउनेछ। यहाँहरू सबलाई आह्वान, गिरीको विशेष गरिकन तपाईँले जुनै तरिकाले जे नै भन्नुहोस्, चाहे उहाँका रचनाहरूलाई गीत बनाएर गाइएको होस्, चाहे उहाँका रचनाहरूलाई नाटक बनाएर मञ्चन गरिएको होस्, ती सबै कुरोमा साहित्यिक तत्त्व, साहित्यलाई चाहिने सब कुराहरू त त्यहाँ छँदैछ, तर गिरी मुख्य गरिकन बहुआयामिक प्रतिभाको रूपमा हामी देख्छौँ। अनि अझै अर्को कुरो जोड्नु पर्दाखेरि यसै कारण उहाँलाई एउटा रोमान्टिक कविको रूपमा पनि हामी मान्छेको संवेदनालाई लिएर जस्तो आँसु जस्ता खण्डकाव्यहरू उहाँले लेख्नुभयो, यस्ता कुराहरू थुप्रै उहाँले लेख्नुभयो। त्योमध्ये अब श्रेष्ठ रूपले मानेको युद्ध र योद्धा हो, जो चाहिँ साहित्य अकादमीबाट धेरैवटा भाषामा पनि अनुवाद भइसकेको छ, अन्य जातिहरूले पनि पढिराखेका छन्। डाक्टर हनुमन्त निरौ जसले यो काव्यलाई मानेर मन पराएर उहाँ हिन्दी साहित्यका अस्तित्ववादी कवि, लेखक र समालोचक हुनुहुन्थ्यो। उहाँले अलग्गै हिन्दीमा पनि युद्ध र योद्धा उहाँले छाप्नु भएको छ। अनि गिरी धेरै विविध पक्षमा गइसकेका छन्। उसो त मलाई एउटा आग्रह गर्नु मन लाग्छ यहाँको प्रश्नको उत्तर दिँदै, गिरीका रचनाहरूलाई गायनमा परिणत गरिएको छैन। त्यहाँ प्रशस्त मात्रामा गेयात्मकता, लयात्मकता, गीतमा हुनुपर्ने यहाँहरूलाई चाहिने थोकहरू थुप्रै छन् त्यहाँनिर। चाहे त्यो तपाईँले के भन्ने छायावादी अथवा रोमान्टिक भन्नुहोस्, अथवा अस्तित्ववादी भन्नुहोस्, अथवा मानवीय संवेदनालाई लिएर लेखेका कुराहरू भन्नुहोस्, अथवा घटना र क्रमलाई लेखेका कुराहरू भन्नुहोस्, जातीय स्वअस्तित्व बोधका कुराहरू त हामी बारम्बार दोहोऱ्याइ तेह्राइ चौबुराई पनि हामीले गर्नुपर्छ यो कुरा, किनकि यसले चाहिँ हामीलाई जगाउनेछ। कुनै पनि रचनाले फ्रेडरिक निचेले भनेको जस्तो रगतले लेखेका रचनाहरू यदि खोज्नु पर्यो भने त्यो गिरीले लेखेका छन्। त्यसै कारण त्यसको शाश्वत मूल्य छ। ती कुराहरू सङ्गीतमा पनि गायकीमा पनि ल्याइएको कमै देखिन्छ। केही व्यक्तिहरूले, प्रतिभाहरूले कोसिस गरिराखेका छन्, तर अझै अरू आइदिनु भयो भने अझै राम्रो हुनेछ। एउटै गीत मात्र गिरीको त्यो गीत होइन, नवलाखे तारा उदायो धरती र यो गीत मात्र होइन, तर थुप्रै गीतहरू छन् उहाँभित्र। विद्रोह, अहिलेको समसामयिकता, मानवीय मूल्यलाई लिएर लेखेका कुराहरू छन्। ती कुराहरू अझै आलो काँचो छ, त्यहाँ हेरिएको छैन, त्यसको खोज भएको छैन। यी कुराहरू पनि गर्नु पाए राम्रो हुन्थ्यो। विनम्रतासहित मैले एउटा पाठकको हैसियतले भनेको, विशेषज्ञको हैसियतले होइन। धन्यवाद।